सम्माननीय सभामुख महोदय, आवासको अधिकार मौलिक अधिकार हो, तर सुरक्षित आवासको लागि 75,000 रुपियाँ छुट्याइएको छ। म सम्मानीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु कि 75,000मा घर बन्छ? यदि बन्दैन भने यसरी गरिबप्रति अन्याय किन गरिराख्नु भएको छ भन्ने प्रश्न हो। रोजगारको अधिकार पनि मौलिक अधिकार हो। आज मान्छे रोजगार पाइरहेको छैन। नेपालको उद्योग धन्दामा विदेशीले काम गरिरहेछ र नेपालीहरू विदेश मरिरहेको छ। यसलाई हटाउने के योजना छ भन्ने जान्न चाहन्छौँ। रिमिटेन्स अहिले हुन्डी कारोबार मार्फत ब्ल्याक मनी मिलाउने धन्दा चलिरहेको छ। ब्ल्याक मनी मिलाउने यो हुन्डी कारोबारीको नियन्त्रण हुन्छ कि हुँदैन? विदेशको रिमिटेन्स सहज ढङ्गले नेपालमा आउँछ कि आउँदैन भन्ने प्रश्न गर्न चाहन्छु। नेपालीहरू विदेशी नागरिकता लिएका कति छन् र त्यस्ता सम्पत्तिको अवस्था के छ भनेर जान्न चाहन्छु। यसरी लुकाएर नेपालको सम्पत्ति लान मिल्छ कि मिल्दैन भन्ने प्रश्न गर्न चाहन्छु। सरकारी स्वामित्वका सबै उद्योग धन्दाहरू, हाइड्रो पावर लगायतका सबै, उडान लगायतका सबै क्षेत्रहरू घाटामा छ। यसलाई अगाडि बढाउने के भइरहेछ भनेर जान्न चाहन्छौँ। सरकारको बजेट समान ढङ्गले बाँडिएको छैन, यसको बारेमा के भइरहेछ?